जतिखेर यो पृथ्वीमा मानव जातिको उदय भयो, त्यही समयदेखि यो आकाश ओढेर यो हिमालको फेदीमा किराँती बस्ती बसेको मानिन्छ। सदियौं वर्ष अघि यहीँको वन जंगलमा भस्मे खोरिया फाँडी यही पाखा पखेरुहरूलाई आबाद गरी खेती योग्य जमिन बनाएर अन्न बाली लगाउन थालेका थिए। त्यसैले ऊ यो भूमिको भूमिपुत्र हो, जसको इतिहास कुनै सुन्दर अक्षरहरूले लेखिएको इतिहासका ठेलीहरूमा खोजिरहनु पर्दैन। जसको निशानी यही चिहानहरू हुन्, उसको इतिहास यही चौतारीहरू हुन्। जसले यो माटोलाई सर्वस्व ठान्यो, आफूले ओढेको आकाशभन्दा अर्को आकाशको परिकल्पनासम्म गरेन, उसले टेकेको भूमिभन्दा अर्को भूमिको सपना कहिले देखेन। त्यसैले ऊ यो भूमिको असली रक्षक हो। उसले आफ्नो घरको छानो आफै छाउनुपर्छ, आफ्नो घरको मालिक आफै बन्नुपर्छ। पुस्तौं पुस्तादेखि यो माटोमा जीवन रोप्नेहरूको पक्षमा नलेखिएको इतिहास, जो उदार जाति भनेर चिनिने किराँतीहरूलाई छलकपटपूर्ण आक्रमण गरी हराएर कालो अक्षरले लेखिएको इतिहास अहिले हामी जबरजस्ती पढिरहेका छौं। आफ्नो किल्लाको सुरक्षार्थ इमानी मान्छेहरूले बैरीहरूसँग वीरतापूर्वक लडेका थिए। त्यो गढी यही हतुवा गढी हो। किराँती पुर्खाहरूले यस्ता थुप्रै गढीहरूका रक्षाको लागि रगत, पसिना र आँसु यहाँको माटोमा रोपी गएका छन्। त्यही रगताम्य इतिहास बचाइराख्नका लागि, त्यही पसिनाले लछप्पै भिजेको इतिहास फुलाइराख्नका लागि तिनै किराँतीका भावी पुस्ताहरू आफ्नो घर चलाइरहेका छन्, आफ्नो घर थामिरहेका छन्।
मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम। मट्टीको कसम शिरो पर तिनचुलो तीर्थ धाम। हर बखत दैलो भइरहन् सुन्नीमा पारुहाङ, सुन्नीमा पारुहाङ।
सुन्नीमा शिरमा राखेर मूलभूमि ढोगेको।
सुन्नीमा शिरमा राखेर मूलभूमि ढोगेको। आकाश जस्तै अनन्त पारुहाङ पूजेको। बाँचिन्जेल हामी मूलवासी तिनैका दर्शन बाँचिन्जेल हामी मूलवासी तिनैका दर्शन।
हेर हर मन्त्र सृष्टिको गाथा छ। मुन्दुममा हेर हर मन्त्र सृष्टिको गाथा छ। ताङबुन्ने चेली तायामा माइतीको कथा छ। पहिलो खाँबो गाडेको यही थरो पितृमाङ। पहिलो खाँबो गाडेको यही थरो पितृमाङ। हर बखत दाइनो भइरहन् सुम्निमा पारुहाङ। सुम्निमा पारुहाङ।
मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम।
मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम। हर बखत दाइनो भइरहुन् सुम्निमा पारुहाङ। सुम्निमा पारुहाङ। सुम्निमा पारुहाङ।